आमामा डल्लै टिपिसकेछ त केटाले त डोकोमा।
भइहाल्छ।
खा एकदम नस्याकिनै आएको छ धुवाहरू चाहिँ। अनि मासु चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पाक्दैछ। अनि यहाँ छ अझै पोल्नु पर्ने मासुहरू। त्यो यस्तो गरेर यहाँ चाहिँ चोपाएर चाहिँ मजाले।
अमिलो अमिलो
कस्तो छ अरे?
दामी छ एकदम यार।
सो यहाँ देख्न सक्नुहुन्छ, यो त यस्तै गरेर खानु पऱ्यो। आमाम एकदम बबाल छ। Welcome back, नमस्ते अनि स्याकला बिन्दु। आज चाहिँ म कहाँ जाँदैछु भन्दा ब्याग पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ म माउलु डन अनि बिकी सोल्टी अनि म तिनजना ओन्ली थ्री म्यान चाहिँ जाँदैछौँ खोलामा। अब मौसम चाहिँ कस्तो छ भने अहिले पुरा धुमी धुमिरहेको जस्तो छ, तर अनि खोला हिँड्दैछौँ हामी चाहिँ। विशेष गरेर आज चाहिँ के हुन्छ त हेर्दै जानुहोला। सिधै मेरो घरदेखि म चाहिँ अब माउलु डनको घरमा जान्छु। सो तपाईँहरूलाई माउलु डनको घरमा पुगेपछि फेरि जोड्नेछु। अहिले भने चाहिँ म माउलु डनहरूको घरमा आइपुगेँ। पुरानो घर चाहिँ यहाँ छ, माउलु डनको पुरानो घर चाहिँ। अहिले चाहिँ कोही पनि बस्दैन। यहाँ तल नयाँ घर बनाएको छ माउलु डनले चाहिँ। अनि बिकी सोल्टी चाहिँ देख्न सक्नुहुन्छ बरन्डामा बसेर चाहिँ मोबाइल हेर्दै रहेछ। अनि म पनि जाँदैछु। अनि अब के हुन्छ त आजको दिन चाहिँ घाम नै लागिरहेको छ, लाग्नु चाहिँ अलिअलि पसिना नै आउला जस्तो छ। अनि त्यो चाहिँ माउलु डनको घरमा चाहिँ आइपुगेँ म। एकदम राम्रो बनाएको छ घर चाहिँ। आमामामा कसको हो यो चाहिँ, पुरा आकाशतिर फर्काएर माउलु डन निस्किसक्यो।
Hello hello
hello hello गर्दैछ। अनि यहाँ बिकी सोल्टी नि मोबाइल हेर्दैछ। हेलो गरिदिनु सोल्टी, हेलो गर्दैछ।
हेलो हेलो
अनि माउलुको आमा चाहिँ धन्दा एक बारी गर्दैछ। माउलुको आमा धन्दा हो ए अरे। अनि यहाँ सोल्टीहरू पनि हुनुहुँदो रहेछ, राजेश दाई पनि हुनुहुँदो रहेछ।
सोल्टी खोलातिर
हजुर हजुर, खोलातिर आज यसो विशेष गरेर। सो गाइज देख्न सक्नुहुन्छ यो चाहिँ सुँगुरको मासु, नुन खुर्सानी, अनि यो 1 केजी सुँगुरको मासु, अनि प्याज नि बोक्नु नबोक्नु भन्दैछ माउलु डनले चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ यो सुँगुरको मासु चाहिँ लिएर गएर ढुङ्गामा टक्क गएर खोलामा पोलेर खाने प्लान छ हाम्रो चाहिँ। सो के हुन्छ त हेर्दै जानु होला। सो गाइज 1 केजी मासु लिएर म चाहिँ अहिले तिनमाउले लाउती गाउँमा पुगेँ। हाम्रो गाउँदेखि तल पर्छ। अनि यहाँ चाहिँ मासु खुर्सानीहरू सबै छ। अनि यहाँ चाहिँ हामी गने डनको घरमा पुगिसकेँ। गने डन चाहिँ हाँस्दै आउँदैछ। के छ भाइ? अनि
एकदम ठिक छ।
अस्ति कपाल खतरा काटिदिएको थियो होइन? के गर्दै हुन्छ बढियामा? ए अनि यहाँ चाहिँ डोको छ, माउली डनको चाहिँ डोको। उसको आमाले चाहिँ फेरि घाँस काटेर ल्याइदियो भने फेरि खुट्टा भाजिदिन्छु भनेको छ, खुट्टा
भातै नदिने अरे आज घाँस ल्याएन भने
भनेर गम्बुट सम्बुट लाएर डोको सोको बोकेर आएको छ। सोल्टी नि ब्याग भिडिरहेको छ अगाडि। त्यहाँ चाहिँ भुटुन मसला अनेक छ। अनि मैले चाहिँ मासु बोकेको छु, ब्याग पनि छ। ब्यागमा चाहिँ अब यहाँ चाहिँ अब बबाल बनाउने हाम्रो चाहिँ सोच छ आज चाहिँ। सो खोला चाहिँ यहाँ तल छ, पर आउँदैछ खोला चाहिँ।
कुकुर राम्रो लिएर
अनि यहाँ चाहिँ बुहारी नानी हुनुहुन्छ।
तिमीले बोकिन्छ ड्रम बोकिन्छ तिमीले ड्रम भनेको म त ड्रम सुनेर
यहाँ चाहिँ हो खोला, खोला चाहिँ यहाँ। अब हामी चाहिँ पुग्न लाग्यौँ, अब ज्यादा धेरै छैन। अनि चाहिँ
यो माछा चाहिँ मलिरहेको छ।
भाँच्यो खर कहाँदेखि ल्याएको भाइ हो?
परबाट ल्याएको।
कहाँ परबाट?
कति दिन भइसक्यो नानी? 27 दिन भयो नि।
गर्ने डनको नानी हो हो हो,
हेर्दा हेर्दै अब ठुलो हुन्छ होइन? हुन्छ एकैछिन हुर्किन्छ। छोरा होइन? छोरा।
गर्ने डन घर हो।
मलाई थाहा नभएको होइन, छोरी भन्नु परिसक्यो।
छोरी चाहिँ खोजेकोलाई केटो छोरै भयो।
गर्नेले होइन त्यत्रो पातले भनेदेखि बोकेर ल्याउँदा नि
छैन हौ, गरेको
नाम के राख्यो?
छोरी छोरी पो भन्नु बस्ने छोरा रहेछ।
तल्लो घरमा छ
विश्वास। तिम्रो विश्वास है?
विश्वास
अर्कोको चाहिँ के? विवश। विवश विश्वास।
ठिक छ नाम। अघि चाहिँ हामी चाहिँ अब गने डनकोमा आएको थिएँ। गने डनकोमा चाहिँ त्यो रहेनछ, हामी अलिकति खाने चिज चाहिँ। अनि यहाँ हामीले चाहिँ गोपी दाईकोमा आएको छु। अनि आल्चा चाहिँ आमामामा के फलेको यो बोटले थामी नसक्ने गरी सबै पाकिरहेको छ। अनि गोपी दाईहरूकोमा चाहिँ पुगिसक्यो। अनि यहाँ चाहिँ बनाउँदैछ सोल्टीले, माउलु डन डोको बोकेर हिँड्दैछ। अनि यहाँ चाहिँ बनाउँदैछ। अनि हामी चाहिँ अब गोपी दाईलाई चाहिँ यहाँ सल्लाह गरेर यताउति भनेर चाहिँ अब जान्छौँ हामी चाहिँ। माउलु डन चाहिँ आल्चा टिप्नु जाँदैछ।
टन्न टिप्नु बाजे।
एक बारी टिपेर ल्याउँदा ल।
खुर्सानी हुन दामी हुन्थ्यो नि यार, तलै गएर होइन।
खुर्सानी छ त अनि ल्याएको छ त यहाँ।
ए ल
म बोटले थामी नसक्नु छ त यार आल्चा त।
के हुन्छ क्या भाइ, त्यो मासुसँग यस्तो चुबालेर यस्तो मजा हुन्छ कि
खानुलाई होइन। सो माउलो डुल्ने चाहिँ यहाँ आल्चा टिप्दै रहेछ बोटमा चढेर। आमामा डल्लै टिपिसकेछ त केटाले त डोकोमा
भइहाल्छ।
खाँदै पनि छ। अनि हामी चाहिँ अब जान्छौँ खोलातिर, हामी चाहिँ पुग्न आँटिसक्यौँ।
कति सानोमा गुड लगाएको यार, केले
यहाँ चाहिँ चराको गुडो छ,
पुरानो होला तर यो त
खै कहिलेको
गुड चाहिँ टिपेर ल्याएर राखेको होला।
ए हुनसक्छ है।
कसले ल्याउँछ र टिपेर चाहिँ?
गोपी दाइले नि सिकारी हो त दाइ।
गोपी दाइ त सिकारी हो नि फेरि। फाइनली हामी खोलामा पुग्न लाग्यौँ। अनि यहाँ चाहिँ सोल्टी चाहिँ गीत ब्लुटुथ ल्याएको रहेछ, गीत बजाउँदै हिँड्दैछ अगाडि दुईजना चाहिँ। अनि म चाहिँ पछाडि पछाडि हिँड्दैछु। अनि अब चाहिँ खोला पुग्न आँटिसक्यौँ हामी चाहिँ। माउलो डन चाहिँ डोको पनि छ, घाँस बोकेर आउनु जानुपर्ने छ, भातै दिँदैन भनिरहेको छ उसको आमाले। अनि एकछिनमा गने डन आउँछ, गने पनि माथि नानीहरूलाई चाहिँ पुऱ्याएर आउँछु भनिरहेको छ। हामी चाहिँ हिँड्दैछु मैले। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पाइपहरू पुरा बिछ्याएको। यहाँ जम ट्याङ्की, हाम्रो पहिला प्याल्टिसन हुँदा चाहिँ यहाँ जम ट्याङ्की बनाएको थियो, अहिले त यस्तो भइसकेको छ।
हान्नु यहाँ
ऊ तल छ हौ पोखरी।
म त यहाँ पनि हानिदिन्छु है।
हामी चाहिँ खोलामा आइपुग्यौँ। यहाँ चाहिँ माउलो डनहरू चाहिँ लुगाहरू निकाल्दैछ पौडी खेल्नुको लागि।
खुकुरी निकाल्दैछ होइन।
यहाँ चाहिँ हाम्रो मासु नि छ, आल्चा नि छ। अनि यहाँ भाइहरू चाहिँ यहाँ अघि खेलेर बसिरहेको छ, धेरै छ केटाहरू चाहिँ। अनि अब बिकी सोल्टी नै सिक्स प्याक बडी देखाइसकेको छ। अनि म पनि देखाउँछु। अनि पौडी खेल्छु तल गएर। पोखरी चाहिँ कस्तो छ एक झ्याप हेरेर आइदिन्छु म चाहिँ, कस्तो छ त। सोल्टी जाँदैछ पौडी खेल्नलाई। आमा झम्मै ओ सरर खेल्दैछ। ए गहिरो त रहेनछ हौ त्यतिको। अनि म पनि यहाँ देख्न सक्नुहुन्छ अब कस्तो हुन्छ त यहाँ। माउलो डन्ने आउँदैछ अहिले भने चाहिँ हामी नुहाइसक्यौँ। अनि यहाँ हाम्रो सोल्टिनी आमामा भाले मुङ्ग्रो कि कुखुरा भाले जस्तो गरेर साबुन सुकेको छ। खोलामा पुरा घाम ताप्दैछ।
यो के भन्नु
आमामा के भन्नुलाई त रेस्लिङको स्याम्पू जस्तो होइन।
के भन्छ भन्छ
आमामा साबुन लगाएको अरे स्याम्पू लगाएको अरे, घाममा गफ दुईजनाको गफा गफमा टाउको साउको सुकेको छ, तर नि गफ दिएको दिएको छ केटाहरू चाहिँ। सो म पनि अब नुहाइसकेँ, म पनि एकछिन घाम ताप्छु। भने चाहिँ हामी नुहाइसक्यौँ। अनि अब यसो झन्डै लडेँ। अनि यहाँ बगरमा खोज्दैछु हामी चाहिँ अब मासु पोल्नको लागि चाहिँ ढुङ्गा कहाँ छ भनेर। सबै बगरै बगर छ, एउटा राम्रो ढुङ्गा चाहिँ देखेको छुइनँ मैले चाहिँ। सोल्टी पनि आउँदैछ हेर ढुङ्गा खोज्नलाई, म पनि खोज्दैछु ढुङ्गा चाहिँ। खोइ देखिँदैन त हौ सोल्टी। अनि ढुङ्गा खोज्दैछौँ हामी चाहिँ। अब यहाँ टक्क राखेर मासु पोल्नलाई चाहिँ अब ढुङ्गा खोज्दैछौँ हामी चाहिँ। हेरौँ कस्तो भेटिन्छ त हामीले। उफ, मुस्किलले मैले चाहिँ चुल्हा बनाइसकेँ। सो तपाईँहरू पनि देखाउने छु, मैले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ टक्क राखेर सुँगुरको मासुलाई अब पोल्नेछौँ हामी। यो चाहिँ तर सुक्नुपर्छ, त्यही भएर म अब आगो बाल्छु। सोल्टी चाहिँ जानु, बिकी सोल्टी चाहिँ जानुभयो दाउरा खोज्नु। माउलो डन चाहिँ पर पर घाँस काट्दैछ यहाँ पर पर। बिकी सोल्टी चाहिँ यता दाउरा खोज्नु गएको छ माथि। अनि म चाहिँ यहाँ चुल्हाहरू बनाउँदैछु। अब ठिक्क सोल्टीले दाउरा पनि ल्याउँछ, म पनि यहाँ यहीँ छ दाउरा अलिअलि, त्यो दाउराहरू चाहिँ राखेर मजाले यो तताउँछु, त्यसपछि देखाउँछु तपाईँहरूलाई कसरी पोलेर खान्छ ढुङ्गामा। मैले चाहिँ यहाँ आगो लाएर लाएर ढुङ्गा चाहिँ तताइसकेको छु, एकदम तातो भइसक्यो। अनि यहाँ चाहिँ केराको पत्ता देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो चाहिँ अब यसमाथि चाहिँ मासु राख्छौँ हामी। मासु सोल्टी लिनु जानुभएको छ, अनि मासु ल्याउँदैछ सोल्टीले। अनि गर्ने डन्ने आइपुगेको छ अहिले चाहिँ। माउलो डन चाहिँ के भयो गइरहेछ,
जाँड खान आँटेको जाँड।
जाँड खानु खोज्दैछ। सोल्टीले चाहिँ मासु ल्याउँदैछ।
यो चाहिँ जाँड।
अनि यसमा चाहिँ अब मजाले पोल्नेछौँ हामी चाहिँ। अहिले भने चाहिँ यहाँ मासु नकाटी ल्याएको, त्यही भएर चाहिँ साथीहरूले चाहिँ मासु सासानो पिस गर्दैछ। अनि ढुङ्गा पनि तातिसकेको छ, त्यसले चाहिँ मासु काट्दैछ। अनि म चाहिँ अब वेट गर्दैछु यहाँ पोल्नलाई। यहाँ अब पोल्छु म। सो गाइस, मैले चाहिँ ढुङ्गामा यहाँ मासुहरू पोल्दैछु, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
एकदम यो चाहिँ पोल्दैछ, आगो चाहिँ अलिक बलेको छैन, धुवै धुवा आएको छ बिजोग पाराले, एकदम नस्याकिनै आएको छ धुवाहरू चाहिँ। अनि मासु चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पाक्दैछ। अनि यहाँ छ अझै पोल्नुपर्ने मासुहरू। अनि सोल्टी र माउलुडन चाहिँ यहाँ पुरा अचार बनाउँदैछ खोलामा, पुरा सिलौटामा मुछ्दैछ माउलुडन चाहिँ, बवाल हुँदैछ। मैले चाहिँ यहाँ पोल्दैछु आगो बाल्दै। सेकुवा पोलिसक्यौँ ढुङ्गामाथि, देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम मजाले फ्राई गरेको छ। आल्चाको अचार धनियाँहरू सबै लगाएको छ। दुईजना मिलेर चाहिँ यहाँ तल त्यो ढुङ्गा अघि सेकुवा पोलेको ढुङ्गा चाहिँ पल्टाउँदै पानीमा लाँदैछ। अनि म यहाँ चाहिँ आगो बाल्नुपर्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कसरी कसरी कतिको तातेको रहेछ भनेर देखाउने छु तपाईँहरूलाई नि।
उठा न।
ठेली पठाउँ सोल्टी। आम्मामा
उता।
आम्मामा चुइँ गऱ्यो त,
के?
यस्तो तातेको रहेछ, यस्तो तताएर हामीले चाहिँ मासु पोलेको थियौँ। यहाँ चाहिँ पाकिसकेर अब चाहिँ यहाँ प्याज लाउँदैछ सोल्टीले काटेर।
यस्तो गरेर लास्टमा त्यसरी
माउलो पनि तयार भइसक्यो। अब चाहिँ म पनि हामी बसेर मजाले खान्छौँ। कस्तो भयो त अब चाहिँ एकचोटि यस्तो गरेर यहाँ चाहिँ चोपाएर चाहिँ मजाले
आमामामामा अमिलो अमिलो
कस्तो छ अरे।
दामी छ एकदम यार।
सो यहाँ देख्न सक्नुहुन्छ, यो त यस्तै गरेर खानु पऱ्यो। आम्म एकदम बबाल छ। कस्तो छ माउलो डन? कस्तो छ सोल्टी?
बवाल छ एकदम। आमामा मुखको टेस्ट नै बिगार्छ तँलाई यो जालले यार।
त्यो चाहिँ बिगाऱ्यो अरे।
अनि मासु खाएर यस्तो मिठो भइरहेको थियो मुख जाल खाएर अनि
जाँड खाँदा चाहिँ कस्तो भयो अरे?
खानु त यो कस्तो छ?
सो हामीले चाहिँ अहिले खाइसक्यौँ। अनि माउलो डनले नि यहाँ घाँसको भारी लाउँदैछ, अनि देख्न सक्नुहुन्छ हामीले चाहिँ खाइसक्यौँ। अनि हँसिया के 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 सबै छ यहाँ। यहाँले चाहिँ भाइले चाहिँ घाँसको भारी लाउँदैछ, सोल्टी तल गएर आएको छ। अनि अब चाहिँ हामी घर जान्छौँ। सो रात पनि पर्न आँटिसक्यो, 4:30 भइसक्यो। अनि आज चाहिँ के हो, अब बिस्तारै जान्छ हामी चाहिँ, एक घन्टा आधी घन्टा जति लाग्छ होला उकालो जान चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ माउलो चाहिँ रुखमा चढ्दैछ। अनि भारी चाहिँ पुर्याएको रहेछ। हामी चाहिँ पुर्यायो भनेर चाहिँ ढुक्क बसेर चाहिँ हामी चाहिँ मासु पोल्दै थियौँ। अनि मजाले नै खायो। अनि यहाँ माउलो चढ्ने चाहिँ भारी पुगेको रहेछ, निम्ठो मात्रै हुँदो रहेछ। त्यो भएर चाहिँ अब कसको होला यो काभ्रा चाहिँ खोला छेउमा, सरकारी हो कि कसको हो थाहा छैन, त्यो चाहिँ बा कसको हो। त्यो चाहिँ रुखमा चढिसकेको छ, अब झार्छ उसले। म चाहिँ बोतल दिन्छु अनि भारी ल्याएर चाहिँ ताप दिने हो। हामी चाहिँ कसेर ताप सिधै फरार फरार हुने नेपालदेखि होइन, त्यो तिन माउले लाउती गाउँदेखि चाहिँ फरार हुने हो। हामी चाहिँ सोल्टीले चाहिँ यहाँ भन्दैछ आगै हानिदिनु आगै हानिदिनु भन्दैछ, आगै ट्याट। यहाँ चाहिँ अहिले माउलो डनले चाहिँ आधी बाटोसम्म बोकेर ल्याएको घाँस। अनि अहिले चाहिँ बिकी सोल्टीले हेल्प गर्दैछ आधी बाटोसम्म बोकिदिनु। अनि अहिले चाहिँ बोक्दै हिँड्दैछ। अनि सो म चाहिँ पछाडि पछाडि उकालोमा हिँड्दैछु, पालि पालि बोक्दैछ साथीहरूले चाहिँ। अनि अब म पनि बोक्दिउँ भनेको, दुईजना साथीहरूले बोकेर पुऱ्याउँछ होला जस्तो लागिरहेको छ मलाई चाहिँ। हेरौँ के हुन्छ। अब चाहिँ आधी बाटो पुगिसक्यो हामी चाहिँ गाउँ पुग्नको लागि चाहिँ फर्किँदैछौँ अहिले चाहिँ हामी। अहिले भने चाहिँ हामी माउलो डनको घरमा आइपुग्यो। खोलादेखि उकालोमा एकदम कुदेर पसिना नै अलिअलि आइरहेको थियो, अलि सुकिसक्यो। अनि माउलो डनले चाहिँ पुरा मजाले भुटेको चिया चाहिँ खुवाएको छ हामीलाई चाहिँ। बिकी सोल्टी पनि मोबाइल हेर्दै खाँदैछ, माउलो डन पनि मोबाइल हेर्दै खाँदैछ। अनि मेरो यो चाहिँ म पनि खाँदैछु। अनि आजको भ्लग चाहिँ मेरो यति नै थियो भन्नुपर्छ होला। कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू, अनि मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि भन्नु होला। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि माया अनि सपोर्ट पनि गरिदिनु होला। यो चिम्से भ्लगको ओनर प्रकाश मगरलाई।